Under annuity insurance policy, insured person is paid an equal annuity payment starting from certain year. के भनेको हो भन्दा, यहाँ हामीलाई के भनेको हो भन्दा, जस्तो केही समय पछाडि भनेको त्यो अर्को वर्ष पनि हुन सक्छ, अर्को वर्ष पछाडि 4, 5, 6, 7 केही वर्ष पछाडि, वा त्यो भनेको अबको 10 वर्ष पछाडि 11, 12, 13, 14, 15 यस्तो पनि हुन सक्छ। तपाईलाई केही समय पछाडि, एक वर्ष पछाडि नै तपाईलाई सर्टेन अमाउन्ट पेमेन्ट गर्ने, जस्तो तपाईलाई एक वर्ष पछाडि नै 10-10 हजार रुपियाँ दिने, 10-10 हजार रुपियाँ तपाईलाई इन्सुरेन्स कम्पनीले दिने, हरेक वर्ष 10-10 हजार रुपियाँ दिने, हरेक वर्ष 10-10 हजार रुपियाँ दिने है। तपाईलाई हरेक वर्ष इक्वल अमाउन्ट इन्सुरेन्स कम्पनीले पेमेन्ट गर्ने। तपाईलाई पेमेन्ट गर्ने बेलामा तपाई एउटा इन्स्योर्ड पर्सन हो। जो इन्सुरेन्स गर्ने व्यक्ति हुन्छ, त्यो व्यक्तिलाई चाहिँ के गर्ने त भन्दा केही समय पछाडि भनेको 1 वर्ष पछाडि, 5 वर्ष पछाडि, 8 वर्ष पछाडि, 10 वर्ष पछाडि, 15 वर्ष पछाडि, इन्सुरेन्स गरेको 20 वर्ष पछाडि, केही समय पछाडि तपाईलाई सर्टेन अमाउन्ट पेमेन्ट गर्ने, जुन पेमेन्ट गर्ने अमाउन्ट चाहिँ इक्वल रूपमा पेमेन्ट गर्छ भने पेमेन्ट गर्ने सर्टेन समयसम्म पेमेन्ट गरिन्छ भने यस्तो लाइफ इन्सुरेन्सलाई चाहिँ हामीले एन्युटी इन्सुरेन्स पोलिसी वा एन्युटी लाइफ इन्सुरेन्स पोलिसी भन्छौँ। यसमा तपाईँले पाउने जुन पैसा हुन्छ, त्यो पैसा हरेक वर्ष पाउने जुन अमाउन्ट हुन्छ, त्यो चाहिँ फिक्स हुन्छ। त्यो स्टार्ट हुँदै गर्दाखेरि त्यो केही समय पछाडि स्टार्ट हुन्छ वा हामीलाई मानौ यसमा 10 वर्ष पछाडि तपाईँलाई 7,000 दिने, 7,000 दिने, 7,000 दिने, 7,000 दिने, 7,000 दिने, यस्तो हुनसक्छ है। यसरी हुनसक्छ। केही समय पछाडि तपाईँलाई 7,000 दिने, 10,000 दिने, 15,000 दिने, 8,000 दिने, त्यो क्वेसनले भन्छ। अब यसरी पैसा पेमेन्ट गर्ने जुन मेथड हुन्छ, यो मेथड भएको नर्मल्ली इन्सुरेन्सले कसरी पेमेन्ट गर्छ त भन्दा टाइम पिरियडको अन्तिममा वा कुनै लाइफ इन्सुरेन्स गरेको छ, उसको डेथमा उसले जो नोमिनी राखेको हुन्छ, नोमिनीले प्राप्त गर्छ। नोमिनी राखेन भने चाहिँ के हुन्छ त भन्दा उसको बेनिफिसरी को हुने हो त भन्दा त्यही व्यक्तिले प्राप्त गर्छ। इन्सुरेन्स पोलिसी सकिएको दिनमा, म्याचुरिटी भएको दिनमा, त्यो दिनमा के त भन्दा इन्स्योर्ड पर्सन जीवितै रहेमा उसैले बोनस पनि र त्यसको लमसम अमाउन्ट पनि सबै प्राप्त गर्छ। तर हामी कस्तो इन्सुरेन्स पोलिसीको कुरो गर्दैछौँ भन्दा त्यस्तो इन्सुरेन्स पोलिसी जसमा चाहिँ एकमुष्ट पैसा प्राप्त नगरिकन हामीले सर्टेन टाइम पिरियडसम्म एन्युटी क्यास फ्लोको रूपमा भनेको वर्षैपछि हामीले प्राप्त त गर्ने, सेम अमाउन्टमा प्राप्त गर्ने, केही समयसम्म प्राप्त गर्ने गरी गरिएका इन्सुरेन्स पोलिसीलाई हामीले एन्युटी लाइफ इन्सुरेन्स पोलिसी भन्दछौँ। अब यस्तो लाइफ इन्सुरेन्स पोलिसीमा के बुझ्नु जरुरी छ त भन्दा यसको प्राप्त गर्ने लाइफ क्यास फ्लो चाहिँ कस्तो हुन्छ त भन्दा एन्युटी किसिमका हुन्छ। अब यस्तो एन्युटी क्यास फ्लो, यस्तो एन्युटी किसिमको जुन हाम्रो इन्सुरेन्स पोलिसी हुन्छ त्यो चाहिँ दुई किसिम हुन्छ। एउटा यो माथि देखाए जस्तै, जस्तो तपाईँले हरेक वर्ष 10-10 हजार 7 वर्षसम्म पाउनको लागि आज केही पैसा एकमुष्ट त्यो इन्सुरेन्स पोलिसीमा राख्नुभयो, जसलाई प्रेजेन्ट भ्यालु भन्छौँ। केही अमाउन्ट राख्नुभयो, एक्स भन्ने अमाउन्ट राख्नुभयो। बुझ्दै गर्नुहोस्, तपाईँले आज एक्स भन्ने अमाउन्ट राख्नुभयो त्यो इन्सुरेन्स पोलिसीमा र तपाईँले हरेक वर्ष एउटा सर्टेन अमाउन्टमा प्राप्त गर्नुहुन्छ भने यस्तो इन्सुरेन्स पोलिसी, यो इन्सुरेन्स पोलिसीलाई चाहिँ के भन्छौँ त भन्दा सिङ्गल पेमेन्ट भन्छौँ। सिङ्गल पेमेन्ट यो चाहिँ के हो त? Single payment annuity policy. Single payment annuity policy. यसमा चाहिँ के हुन्छ त भन्दा तपाईँले तिर्ने प्रिमियम, यो पिबी भनेको तपाईँले तिर्ने प्रिमियमको अमाउन्ट एकमुष्ट तिर्नुहुन्छ भने यस्तो इन्सुरेन्स पोलिसीलाई हामीले के भन्छौँ त भन्दा सिङ्गल पेमेन्ट एन्युटी पोलिसी। यो एन्युटी इन्सुरेन्स पोलिसी त हो जसको प्रिमियम तिर्ने बेला तपाईँले एकमुष्ट आज तिर्नुहुन्छ। बुझौँ है, तपाईँले एकमुष्ट आज तिर्नुहुन्छ, तपाईँलाई एक वर्ष पछाडि त्यो इन्सुरेन्स कम्पनीले पैसा दिन्छ। वा तपाईँले आज एकमुष्ट केही पैसा तिर्नुहुन्छ, जसलाई पिबी भन्छौँ, जसलाई इन्सुरेन्सको भाषामा प्रिमियम भनिन्छ। तपाईँले आज एकमुष्ट पैसा तिर्नुहुन्छ 0 इयरमा, तपाईँले कति वर्ष पछाडि त भन्दा 10 वर्ष पछाडि तपाईँले 11, 12, 13, 14, 15 सम्म तपाईँले सर्टेन अमाउन्ट 3-3 हजार रुपियाँ प्राप्त गर्नको लागि आज तपाईँ लमसममा पेमेन्ट गर्नुहुन्छ। तपाईँले राख्ने जुन इन्सुरेन्स पोलिसी छ त्यसको चाहिँ लमसममा भनेको तपाईँले तिर्ने प्रिमियम एकमुष्ट तिर्नुहुन्छ भने त्यस्तो इन्सुरेन्स पोलिसीको नाम के हो त भन्दा यो सिङ्गल, यो चाहिँ के हो त? सिङ्गल पेमेन्ट, एकमुष्ट तिर्नुहुन्छ भने प्रिमियम एकैचोटि तिर्नुहुन्छ त्यो सिङ्गल। अनि तपाईँले प्राप्त गर्ने पैसा त जहिले पनि हुन सक्यो, त्यो भोलिबाटै सुरु हुने, अर्को वर्षबाटै सुरु हुने, एक वर्षको अन्तिमबाटै सुरु हुने, वा 10 वर्ष पछाडि सुरु हुने, वा 5 वर्ष पछाडि सुरु हुने, वा 20 वर्ष पछाडि सुरु हुने, त्यो सुरु हुने कुरो त फरक हो। कति बुझौँ, एन्युटी लाइफ इन्सुरेन्समा तपाईँले प्राप्त गर्ने अमाउन्ट जुन क्यास फ्लो हुन्छ त्यो सधैँ सेम हुन्छ र वर्ष पछि पाउनुहुन्छ। त्यो पाउने अमाउन्ट भलै त्यो एक वर्ष पछाडि हुनसक्छ वा सर्टेन टाइम पिरियड पछाडि हुनसक्छ। यदि तपाईँले यो पाउनको लागि इन्सुरेन्सको प्रिमियम एकै पटकमा लमसममा पेमेन्ट गर्नुभयो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा यस्तो इन्सुरेन्स पोलिसीलाई सिङ्गल पेमेन्ट एन्युटी पोलिसी भनिन्छ है। यस्तो इन्सुरेन्स पोलिसीलाई के भन्छौँ त भन्दा सिङ्गल पेमेन्ट एन्युटी पोलिसी भनिन्छ। ठिक छ, अर्को पोलिसीमा जाउँ। अर्को हुन्छ हाम्रो इन्स्टलमेन्ट पेमेन्ट एन्युटी पोलिसी। जस्तो तपाईँले प्राप्त गर्न खोज्नु भएको छ 10 वर्ष पछाडि 11, 12, 13, 14, 15 सम्म, सरी 14, 15 सम्म प्राप्त गर्ने चाहना छ तपाईँको। सर्टेन अमाउन्ट 5-5 हजार लेखौँ, जति लेख्दा नि भयो। यो सबै अमाउन्ट चाहिँ के हुनुपर्छ त? इक्वल हुनुपर्छ। तपाईँले प्राप्त गर्ने पैसा इक्वल हुनुपर्छ। यो के हुनको लागि? एन्युटी लाइफ इन्सुरेन्स पोलिसी हुनको लागि सबै अमाउन्ट इक्वल हुन्छ। अब तपाईँले यसरी प्राप्त गर्दै हुनुहुन्छ यो पैसा भने यदि तपाईँले इन्सुरेन्सको प्रिमियम एक पटकमा सबै हालिदिनुहुन्छ भने त्यो सिङ्गल पेमेन्ट। तर त्यसो नगरेर तपाईँले के गर्नुहुन्छ त? पहिलो वर्षको सुरुमा प्रिमियम हाल्नुहुन्छ, दोस्रो वर्षको सुरुमा प्रिमियम हाल्नुहुन्छ, तेस्रो वर्षको सुरुमा प्रिमियम हाल्नुहुन्छ, चौथो वर्षको सुरुमा प्रिमियम हाल्नुहुन्छ, पाँचौँ वर्षको सुरुमा प्रिमियम हाल्नुहुन्छ है। पाँचौँ वर्षको सुरुमा पनि तपाईँले प्रिमियम हाल्नुहुन्छ भने यसरी हरेक वर्षको सुरुमा 5 चोटि प्रिमियम हालेर तपाईँले पछि 10 वर्ष पछाडि चाहिँ तपाईँले हरेक वर्ष चाहिँ कति त प्राप्त गर्नुभयो त भन्दा 5,000 प्राप्त गर्नुभयो भने यस्तो खालको इन्सुरेन्स पोलिसीको नाम चाहिँ के हो त भन्दा यो इन्स्टलमेन्ट हो। Installment payment annuity policy, installment payment annuity policy हो यो। हामीलाई इक्जाममा क्वेसन आउँदा यस्तो खालको नै आउन सक्छ, यस्तो खालको नै आउन सक्छ। दुई खालको मध्ये दुईटा मध्ये जुनैसुकै पनि तपाईँहरूलाई क्वेसन इक्जामको क्वेसनमा सोध्न सक्छ। के बुझौँ त भन्दा तपाईँले हाल्ने जुन पैसा छ प्रिमियमको अमाउन्ट एक पटकमा एकचोटि मात्र राख्नुहुन्छ। पहिलोचोटि जुन दिन इन्सुरेन्स गर्नुहुन्छ 0 इयरमा आज इन्सुरेन्स गर्दै हुनुहुन्छ भने आज भइभरको सबै पैसा लगाएर बुझाउनुहुन्छ। सिङ्गल पेमेन्ट एन्युटी पोलिसी होइन, प्रिमियम चाहिँ एकैचोटि होइन, म किस्ता किस्तामा गरी वर्षैपछि 3 वर्षसम्म, 5 वर्षसम्म, 10 वर्षसम्म म पैसा राख्छु भनेर तपाईँले इन्सुरेन्स गर्नुहुन्छ भने त्यस्तोलाई चाहिँ के भन्छौँ त? एन्युटी लाइफ इन्सुरेन्स पोलिसीको कुन चाहिँ हो त भन्दा इन्स्टलमेन्ट है। यो दुइटै annuity life insurance policy. Annuity insurance policy भन्ने बित्तिकै तपाईँले पाउनु पर्ने जुन पैसा छ त्यो चाहिँ एन्युटी क्यास फ्लोमा प्राप्त हुन्छ। एन्युटी क्यास फ्लो भनेको कस्तो क्यास फ्लो? त्यस्तो क्यास फ्लो जसको दुईटा क्यास फ्लो जतिवटा क्यास फ्लो हुन्छ, 5वटा हुनसक्छ, 10वटा हुनसक्छ, त्यो सबै क्यास फ्लोहरू बराबर भएको र त्यो सबै क्यास फ्लोहरूको टाइम ड्युरेसन बराबर भएको क्यास फ्लोलाई हामीले एन्युटी क्यास फ्लो भन्छौँ। जुन अमाउन्ट चाहिँ एन्युटी क्यास फ्लोमा तपाईँले प्राप्त गर्नुहुन्छ, त्यो प्राप्त गर्ने जो इन्स्योर्ड पर्सनले प्राप्त गर्छ त्यस्तो पोलिसीलाई हामीले के भन्छौँ त? एन्युटी लाइफ इन्सुरेन्स पोलिसी भन्छौँ। कुरा रह्यो एकैचोटि पैसा तिर्नुहुन्छ सिङ्गल, पार्ट पार्ट गरी तपाईँले इन्सुरेन्स प्रिमियम बुझाउनुहुन्छ इन्स्टलमेन्ट। ती मात्र बुझौँ। केही प्रश्न छ भने सोधौँ। छ केही? केही प्रश्न छ भने सोधौँ। छैन है। अब पहिलो सुरुमा तपाईँले यहाँ बुझ्नु जरुरी छ कि यहाँ एड्रेस त भन्दा तपाईँले 1 2 3 4 5, मैले अहिले सजिलोको लागि 5 मात्र लिएँ, इक्जाममा जति पनि हुनसक्छ। अहिले मैले मेरो सजिलोको लागि 20 21 22 23, ल तिनवटा मात्र लिएँ, 23 24 25, ल 25वटा लिएँ। 21 22 23 24 25, अहिले चाहिँ 5वटा मात्र ल हेर्नुहोस्। अब मानिलियो तपाईँले आज सर्टेन अमाउन्ट इन्सुरेन्सको रूपमा बुझाउनुहुन्छ प्रिमियम, किनभने प्रिमियम त सुरुमा बुझाउनुपर्छ। प्रिमियम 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 2-3 वर्ष मात्र बुझाउन, 3 वर्षसम्म मात्र बुझाउनुहुन्छ, एउटा दुईटा तिनवटा किस्ता बुझाउनुहुन्छ। र तपाईँले 20 वर्ष पछाडि इन्सुरेन्स गरेको 20 वर्ष पछाडि तपाईँलाई कम्पनीले सर्टेन अमाउन्ट फिर्ता दिन्छ। PMT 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 certain amount तपाईँलाई फिर्ता गर्दैछ। मान्नु यतिवटा 6वटा अमाउन्ट फिर्ता गर्दैछ। तपाईँलाई 6वटा अमाउन्ट चाहिँ के गर्दैछ त भन्दा फिर्ता गर्दैछ। कतिवटा त भन्दा यो पिएमटी कतिवटा त भन्दा 6वटा। नम्बर अफ पिएमटिज कतिवटा भयो हेर्नुहोस् त, देख्नु भएको छ 1 2 3 4 5 6। नम्बर अफ पिएमटी कतिवटा त भन्दा नम्बर अफ पिएमटी कतिवटा त भन्दा 6। नम्बर अफ पिएमटी कतिवटा त भन्दा 6। अनि यो चाहिँ 4वटा बनाऊ, हेर्दा उस्तै देखियो, त्यही भएर यो प्रिमियम चाहिँ 4वटा। नम्बर अफ प्रिमियम कति हो त भन्दा नम्बर अफ प्रिमियम कति वर्षसम्म तिर्यो भन्दा 4वटा, 4 वर्षसम्म तिर्यो होइन। नम्बर अफ प्रिमियम चाहिँ कतिवटा त भन्दा 4वटा। तपाईँले चारचोटि 4 वर्षसम्म प्रिमियम तिर्नुहुन्छ, पहिलो वर्षको सुरुमा, दोस्रो वर्षको सुरुमा, तेस्रो वर्षको सुरुमा, चौथो वर्षको सुरुमा, किनभने प्रिमियम त सुरुमा तिर्ने। 4 वर्षसम्म प्रिमियम तिरेर तपाईँले 6 वर्षसम्म चाहिँ 20 वर्ष पछाडि तपाईँले एउटा सर्टेन अमाउन्ट एक्सपेक्ट गर्नुहुन्छ भने यस्तो क्यास फ्लोको यस्तो खालको जुन एन्युटी इन्सुरेन्स पोलिसी छ, जसलाई चाहिँ हामीले के भन्छौँ त इन्स्टलमेन्ट पेमेन्ट एन्युटी पोलिसी भनिन्छ। यो पेमेन्ट जुन छ हामीले प्राप्त गर्ने अमाउन्ट, हामी इन्स्योर्ड पर्सनले प्राप्त गर्ने अमाउन्ट एन्युटी बराबर क्यास फ्लोमा भयो भने यो एन्युटी इन्सुरेन्स पोलिसी भइहाल्यो। र यहाँ प्रिमियम चाहिँ केमा तिरेको छ, किस्ता किस्तामा तिरेको छ, त्यही भएर यो इन्स्टलमेन्ट पेमेन्ट एन्युटी पोलिसी भयो। अब यसमा हामीले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरातिर जाउँ। के छ त भन्दा महत्त्वपूर्ण कुरातिर जाउँ त। पहिलो सुरुमा हामीले इन्सुरेन्स प्रिमियम कति वर्षसम्म तिर्यौँ त भन्दा 4 वर्षसम्म तिर्यौँ, 4 वर्षसम्म तिर्यौँ, हरेक वर्षको सुरुमा तिर्यौँ। इयर 1 को सुरुमा तिर्यौँ, इयर 2 को सुरुमा तिर्यौँ, इयर 3 को सुरुमा तिर्यौँ, इयर 4 को सुरुमा तिर्यौँ। 1 को सुरुमा, 2 को सुरुमा, 3 को सुरुमा, 4 को सुरुमा 4 वर्ष तिर्यौँ। वा number of payment, number of premium जतिवटा हुन्छ त्यति पटक तिर्यौँ भनेर सम्झिनुहोस् सजिलोको लागि। 4वटा प्रिमियम छ भने तपाईँले 4 वर्ष इन्सुरेन्स प्रिमियम तिर्नुभयो। 10वटा प्रिमियम छ भने तपाईँलाई 10वटा इन्सुरेन्स प्रिमियम तिर्नुभयो भनेर सम्झिनुहोस्। अब जतिवटा इन्सुरेन्स प्रिमियम तिर्नु भएको हुन्छ, जतिवटा तपाईँले इन्सुरेन्स प्रिमियम तिर्नु भएको हुन्छ नि, हो त्यतिवटा इन्सुरेन्स प्रिमियम, जतिवटा इन्सुरेन्स प्रिमियम तिर्नु भएको छ त्यसलाई हामीले एमले डिनोट गर्छौँ। एम कतिवटा तिर्नु भएको छ है? 1 2 3 4, यहाँसम्म ठिक छ है। अब तपाईँले पछि जुन प्राप्त गर्नुहुन्छ जुन पेमेन्ट, पछि जुन प्राप्त गर्नुहुन्छ पेमेन्ट, जतिवटा पेमेन्ट प्राप्त गर्नुहुन्छ त्यति वर्षसम्म प्राप्त गर्यो भनेर बुझ्नु पर्यो है। त्यतिवटा त्यति वर्षसम्म प्राप्त गर्यो भनेर तपाईँहरूले बुझ्नु पर्यो। कतिवटा प्राप्त गर्नुभयो? 1 2 3 4 5 6, 6वटा पेमेन्ट प्राप्त गर्नुभयो हरेक वर्षको सुरुमा वा अन्तिममा भनिदिन सक्नुहुन्छ। 20 वर्षको अन्तिममा, 21 वर्षको अन्तिममा, 22 वर्षको अन्तिममा, 23 वर्षको अन्तिममा, 24 वर्षको अन्तिममा, 25 वर्षको अन्तिममा वा 21 वर्षको सुरुमा, 22 वर्षको सुरुमा, 23 वर्षको सुरुमा, 24 वर्षको सुरुमा, 25 वर्षको सुरुमा, 26 वर्षको सुरुमा। जम्मा तपाईँले 6वटा पेमेन्ट प्राप्त गर्नुभयो भनेपछि 6 वर्षसम्म प्राप्त गर्नुभयो। जति वर्षसम्म एन्युटी पेमेन्ट प्राप्त गर्नुहुन्छ त्यसको नाम हो एन। एन 6 इयर्स, एम कति त 4 इयर्स। जहिलेबाट प्राप्त गर्नुभयो, कहिलेबाट प्राप्त गर्नुभयो? 20 वर्ष पछाडि जहिलेबाट प्राप्त गर्नुभयो त्यसको नाम हो टी। जहिलेबाट प्राप्त गर्नुभयो त्यसको नाम टी हो। टी भनेको कति? 20 इयर्स। अनि यही प्रिमियमलाई चाहिँ यो जुन पेमेन्ट छ यसलाई चाहिँ हाम्रो बेसिक बुकले सी भनेर चिन्छ। यसलाई हाम्रो बेसिक बुकले के भनेर चिन्छ त भन्दा सी भनेर चिन्छ। त्यही भएर नर्मली हामीले लेख्दा पनि सी भनेर लेख्नुपर्छ है। पेमेन्ट लेख्दा मिस्टेक हुन्न, पेमेन्ट लेख्दा मिस्टेक हुन्न। हाम्रो बेसिक बुकले जे भनेको छ त्यसको चलन चल्तीको अनुसारले हामीले सी लेख्छौँ। पेमेन्ट लेख्दा पनि मिस्टेक चाहिँ हुन्न है त। अब हामीलाई क्वेसनले कि यो पी सोध्ने हो कि क्वेसनले पेमेन्ट सोध्ने हो? नर्मली हामी इन्सुरेन्स पोलिसी पढ्दैछौँ, इन्सुरेन्स कम्पनी पढ्दैछौँ, त्यही भएर तपाईँले कति प्रिमियम तिर्नुपर्ने भनेर सोध्छ नर्मली चाहिँ। कि पी सोध्ने हो कि पिएमटी अर्थात् सी सोध्ने हो? कि पी सोध्छ कि पिएमटी पेमेन्ट वा सी भनेर जुन पेमेन्टको अर्को नाम छ सी सोध्ने, कि पी सोध्ने कि सी सोध्ने? नर्मली तपाईँहरूलाई पी सोध्छ। यसको लागि एउटा फर्मुला छ, त्यसलाई पहिलो तपाईँहरूले पढ्नुहोस्, याद गर्नुहोस्। कसरी याद गर्ने भन्ने कुरा यहाँ हेर्नुहोस्। P equals to, normally P सोध्ने भएर पी को हिसाबले हामीले फर्मुला लेख्छौँ।
P equals to C multiply PVIFA at the rate of K percentage N divided by PVIFA at the rate of K percent M K percent M 1 plus K को पावर T। यो फर्मुला तपाईँले याद गर्नु है। कसरी याद गर्ने त भन्दा यो पहिलो सुरुमा यो फिगर याद गर्ने, यसरी याद गर्ने। हेर्नुहोस् नि, यस्तो लाइन बनाऊ, यस्तो लाइन बनाउने, यता पी लेखिराख्ने होइन, यता चाहिँ सी लेखिराख्ने। पीसँगै भएको के एम, पीसँगै भएको के पिएम होइन, पीसँगै भएको के अरे एम। एउटा यहाँबाट याद भइसक्यो। अनि त्यस पछाडि यहाँ सी छ होइन, सीसँगै कुनै एउटा इयर हुन्छ, सीसँगै हुने इयरलाई एन, यो त सिएन च्यानल सम्झिनुहोस् होइन। अनि त्यस पछाडि बाँकी रह्यो एउटा टी बाँकी रह्यो। यहाँ पिरियडदेखि यहाँ पिरियडसम्मको टाइम चाहिँ के हो त टी। अब फर्मुला सम्झिनु सजिलो भयो। सीसँगै आउने एन, सिएन, सीसँग के आउँछ एन आउँछ। अनि यो पीसँग, यो त मल्टिप्लाई हो, पीसँग को आउँछ त एम आउँछ, अनि केसँग को आउँछ त टी आउँछ भनेर सम्झिनुहोस्, केटी भनेर सम्झिनु सजिलो हुन्छ। C into PVIFA at the rate K percent N, पीसँग am PM अनि केसँग टी, केटी। यसरी सम्झिनु सजिलो हुन्छ तपाईँहरूलाई सम्झिन। दुईवटा जति क्वेसन गर्नुभयो भने त याद भइहाल्छ सम्झिन। के के लेखौँ त पहिलो गिभनमा लेखौँ, टिपौँ where P is equals to annual, P equals to annual premium, कति प्रिमियम तिर्नुहुन्छ। C equals to amount of annuity, annuity पेमेन्टको रूपमा कति प्राप्त गर्नुहुन्छ, जसलाई हामीले अघिबाट सुरुदेखि नै बुझ्दै आएको सरल भाषामा भन्नुपर्दा पिएमटी। एन भनेको सीसँग आउने एन, एन भनेको कतिवटा पेमेन्ट प्राप्त गर्नुभयो, एन भनेको पिरियड अफ एन्युटी पेमेन्ट कति वर्षसम्म, period of annuity payment, periods of annuity payment N भनेको। अनि एम भनेको पीसँग आउने, पीसँग आउने भनेपछि प्रिमियमको payment period, number of premium payment period. अब टी भनेको कहिलेबाट दिन सुरु गर्यो, कहिलेबाट दिन सुरु गर्यो त्यसलाई के भन्छौँ त हामीले T equals to period of first payment starting from now. कहिलेबाट त 20 वर्ष पछाडि। के भनेको त कस्ट अफ मनी भइहाल्यो वा कस्ट अफ हामीले के भन्न सक्छौँ त मार्केटको इन्ट्रेस्ट रेट भन्न सक्छौँ वा कस्ट अफ मनी लेख्नु भए हुन्छ। यहाँसम्म केही कन्फ्युजन छ भने सोध्नुहोस्, केही कन्फ्युजन छ भने सोध्नु। छ केही कन्फ्युजन? छैन है। त्यसो हो भने तपाईँहरूले बुकको क्वेसन हेर्नुहोस् त, बुकको क्वेसन, question number 4, page number 310, बुकको question, question number 4, page number 210, question number 4, page number 210, 310, question number 4।
ल, कहाँ हेर्ने त भन्दा page number 310, question number question हेर्नुहोस्, page number 310, question number 4 हेर्नुहोस्। क्वेसन पढेर सुनाए। ABC Insurance has the offer an annuity life policy with the following features. Annuity payment. Annuity payment भनेर दिएको छ, जसलाई हामीले बुझ्ने भाषामा भन्नुपर्दा पिएमटी भन्न सक्छौँ। बेसी बुकले भनेअनुसारले सी भनिन्छ। यो भनेको चाहिँ कति त भन्दा रुपिज 14,000 रुपियाँ दिने। Number of annuity payment period कहिले कतिवटा एन्युटी पेमेन्ट गर्ने त भन्छ त 12वटा। 12वटा पेमेन्ट गर्ने। यो एन्युटीसँग आएकोलाई चाहिँ हामीले के भन्छौँ त भन्दा एन्युटीसँग आएकोलाई एन। अघि नै भन्छ कि सिएन सम्झिनुहोस्, पिएम सम्झिनुहोस्, अनि केसँग टी सम्झिनुहोस्, केटी सम्झिनुहोस्। सिएन पिएम केटी है, यसो सम्झिने। अब हामीसँग सीसँग आउने के हो त? एन हो। सीसँग आउने के हो त? एन हो। N equals to 12 years. Period of first annuity payment start, कहिलेबाट स्टार्ट भयो त भन्ने क्वेसनले भन्छ, जसलाई हामीले के भन्छ? टी, स्टार्ट भएको period 12 years from now, अहिलेको 2 वर्ष, 12 वर्ष पछाडि। Number of annual premium, number of annual premium period that start from today, annual premium period कतिवटा त भन्दा यो कोसँग आयो त भन्दा प्रिमियमसँग, पीसँग को आउने हो त? एम आउने हो। एम इक्वल्स टु कति वर्ष त भन्दा 5 वर्ष। एम इक्वल्स टु कति त भन्दा 5 वर्ष। अब यस पछाडि हामीलाई cost of fund, cost of money जेसुकै भनिदिन सक्छ, रिक्वायर्ड रेट अफ रिटर्न भनिदिन सक्छ, वा हामीलाई कहिलेकाहीँ क्वेसनले झुकाइदिनुलाई मार्केट इन्ट्रेस्ट रेट भनेर पनि भनिदिन सक्छ। त्यसो नझुकिनुहोस्, 6%। If you purchase this annuity policy, what amount of the annual premium must be? अब क्वेसनले के सोध्यो त भन्दा एनुअल प्रिमियम। अब सम्झिनुहोस् अघिकै फर्मुला, पी एनुअल प्रिमियम कति हुन्छ त भनेर क्वेसन सोध्छ। सम्झिनुहोस्, सीसँग PVIFA at the rate of सीसँग केएन, सीसँग N divide by PVIFA at the rate of K percentage पीसँग M into 1 plus के को power T, KT, 1 plus के को पावर के त? टी। अब त काम रह्यो के त? भ्यालु पुट आउट गर्ने मात्रै काम रह्यो, अरू केही काम छ त? छैन। भ्यालु पुट गरौँ। सी भनेको 14,000, PVIFA at the rate of K भनेको cost of money 6%, N भनेको 12 divide by PVIFA at the rate of K भनेको 6%, एम भनेको 5 इयर्स। यतापट्टि जाउँ, 1 प्लस के भनेको 0.06, जुन चाहिँ पर्सेन्टेज वानसँग प्लस वा माइनसमा गर्नुपर्छ, जहिले पनि डेसिमलमा राख्ने, पावरमा टी, टी भनेको फेरि पनि 12। अब त टेबल हेर्ने, यहाँसम्म मात्र हो मैले पढाउने, बाँकी रहेको त तपाईँहरूले टेबल हेरेर गर्न सक्नुहुन्छ। ल, टेबल हेर्नुहोस् र भ्यालुहरू भन्दै पनि गर्नुहोस्।
Equals to 14,000 multiply PVIFA at the rate 6%को त्यो बेला
8.3838.
8.3838 38 divide by PVIFA 6.
4.2124.
4.21
2124.
4.2114.
24. 2124.
2124. ल, त्यस पछाडि यतापट्टिको त मल्टिप्लाई 1.06को पावर 12 भइहाल्यो। अब निकाल्नु।
13,800 हुन्छ।
13,800।
Point 49.
49.
Point no 91.
हजुर।
91.
91. केही छ कन्फ्युजन? निकाल्न सक्नुहुन्छ है? के क्यालकुलेसन गरेको, यस्तो चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ पछि यो च्याप्टर सक्ने बेलामा एक दिन कुरा गरौँ ल। यो च्याप्टर सक्ने बेला अहिले कसरी निकाल्ने, फर्मुला मध्येका एन्सरहरू, फर्मुला मध्येका इन्फर्मेसनहरू कसरी लिने।